दर्शकवृन्द, आज हामी तपाईहरुलाई भिडियोको फ्रेममा देखाइरहेको छौँ यो फुलै फुल फुलिरहेको, यसलाई अपमार्ग भनिन्छ। र अपमार्गको तपाईहरुले यसको जराको कन्दनी बनाएर नानीहरूलाई लगाइदिनु मात्रै भयो भने पनि नानीहरूलाई खोकी ज्वरोहरू कुनै पनि भाइरसले नानीहरूलाई छुँदैन भन्ने एउटा पारम्परिक भनाइ पनि रहेको छ। र नानीहरूलाई परम पूर्वकालमा पहिला पिता पुर्खाहरूले हाम्रो सानसानो नानीहरूलाई यसको जराको कन्दनी पनि लगाइदिने गर्थे, किनकि कन्दनी लगाएपछि उनीहरूलाई रोगले पनि कुनै पनि रोगले पनि भेट्दैन भन्ने एउटा भनाइ पनि थियो। र हेर्नुहोस्, यस्तो गुण छ यो अपमार्गको। र अपमार्गको यहाँनिर फुलै फुल, यसको त पात सबै झरिसकेको रहेछ, तर यो फुलै फुल तपाईहरुलाई हामीले देखाइरहेको छौँ। यो यस्तो वनस्पति हो जो चाहिँ पहाडमा पनि हुन्छ, मधेसमा पनि हुन्छ यो अपमार्ग। र यो अपमार्गको अद्भुत गुण रहेको छ। र विशेष गरेर तपाईहरुलाई कसैलाई पनि ज्वरो आयो, खोकी लाग्यो, मार्गी लाग्यो, पटक्क जाति भएन, त्यस्तो समयमा तपाईहरुले यसलाई, यसको पत्तालाई, यसको पात हुन्छ, यसको पत्तालाई तपाईहरुले उसिन्नुहोस् अथवा यसको फुललाई तपाईहरुले मजाले यसलाई निकाल्नुहोस्। निकालेर तपाईहरुले यसलाई पानीमा मजाले उसिन्नुहोस्, उसिनेर यसको रस निकाल्नुहोस्। यसको रस यसलाई यत्तिकै यस तपाईहरुले उसिन्नुहोस्, उसिनेर रस निकाल्नुहोस्। त्यो रस तपाईहरुले पिलाइदिनुहोस्। त्यो रस पिलाइदिनु भयो भने जस्तै पनि ज्वरो, जस्तै पनि मार्गी, जस्तै पनि चिसो तपाईहरुको एकदमै राम्रो भएर जान्छ। र अर्को एउटा गुण पनि हामीले पहिला पनि भनेको हो, तपाईहरुलाई आज बताइरहेको छौँ। यो जुन अपमार्गको जरा छ, त्यो जराको जुन यो भित्र यहाँनिर यहाँ छ, त्यसलाई तपाईहरुले उखेलेर निकालेर तपाईहरुले यो जसलाई पनि दमको रोग छ अथवा सास प्रश्वास लिन एकदमै गाह्रो भइरहेको छ, दमको रोग छ अथवा आस्थमाको रोग छ, त्यस्तो बिमारीलाई तपाईहरुले यसको जराको रस निकालेर जराको रस तपाईहरुले एक चम्चा तपाईहरुले 90 दिनसम्म तपाईहरुले खुवाइदिनुहोस्। तपाईहरुको 90 दिनमा त्यो जुन आस्थमाको रोग छ, जुन दमको रोग छ, त्यो एकदमै निको भएर जाने गर्दछ। यस्तो गुण छ यसमा, अद्भुत गुण छ। यसले ज्वरोमा यसको तपाईहरुको पातको रस तपाईहरुले अथवा फुलको रस तपाईहरुले पिउन सक्नुहुन्छ। अथवा अझ अर्को चाहिँ एउटा के छ भन्ने भनाइ छ भने यसमा एक प्रकारको यो चामल जस्तो निस्किन्छ। यहाँ हेर्नुहोस् है, यो चामल जस्तो निस्किन्छ, एक प्रकारको यो धान जस्तो छ। यसको यो फुल तपाईले हेर्नुभयो भने यो धान जस्तो निस्किने गर्दछ र एक प्रकारको यसको भित्रबाट, यसको बीचबाट दाना पनि निस्किने गर्छ। र तपाईहरुले भनाइ के छ भन्दाखेरि यो दानालाई तपाईहरुले यसको खिर बनाएर खानुभयो भने, तपाईहरुले एकपल्ट खानुभयो भने एक हप्तासम्म तपाईहरुलाई भोक लाग्दैन भन्ने एउटा जड विश्वास पनि रहेको छ। यसलाई प्रयोगमा पनि ल्याइएको छ। यस्तो छ, हेर्नुहोस् है, यसको खिर बनाएर खानुभयो भने एक हप्तासम्म तपाईहरुलाई भोक पनि लाग्दैन। यस्तो गुण छ यो अपमार्गको। यो धान जस्तै फल्ने पनि गर्दछ, फुल्ने पनि गर्दछ। यसको पात पनि छ, यसको जरा पनि छ, पञ्चाङ्ग नै यसको 5वटा भाग नै यसको जडीबुटीय गुणले परिपूर्ण रहेको छ। यस्तो छ अपमार्ग। यो अपमार्गलाई तपाईहरुले प्रयोग गर्नुहोस्। ज्वरोमा काम गर्छ यसले तपाईहरुको दममा, अस्थमामा तपाईहरुको काम गर्छ। नानीहरूलाई कन्दनी लाउनु भयो भने, नानी लगाउनु भयो भने नानीहरूलाई कुनै पनि रोगले छेक्दैन अथवा नानीहरूलाई कुनै पनि रोगले टोक्दैन। र यस्तो गुण छ यो अपमार्गको। र अपमार्गलाई तपाईहरुले प्रयोग गर्नुहोस्, यसको जरालाई प्रयोग गर्नुहोस्, तपाईहरु एकदमै स्वस्थ रहनुहुनेछ। र यो अपमार्गको गुण अद्भुत छ, यसको असीमित छ। र धेरैभन्दा धेरै हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई तपाईहरुले फलो गर्न नभुल्नुहोला। धन्यवाद।